भजाइनल है। सो लोकिया भनेको चाहिँ एउटा चाइल्ड बर्थ पछिको के हो, एउटा भजाइनल डिस्चार्ज हो, जहाँ चाहिँ ब्लड हुन्छ, म्युकस हुन्छ अथवा युटेराइन टिस्युहरू हुन्छ कि है। सो यो चाहिँ एउटा क्रमबद्ध रूपमा आउँछ। फर्स्टमा अलिक ब्राइट रेड होइन, हुँदै कम हुँदै जाने हुन्छ कि। सो यसको अर्डर चाहिँ के हो, पहिला कस्तो देखिन्छ, त्यसपछि बिस्तारै कुन हुन्छ, अनि अर्को लास्टमा के हुन्छ भनेर क्वेसन सोधेको हो कि। सो यसको आन्सर चाहिँ के होला हेर्नुहोस् त। च्याट बक्स कहाँ गयो फेरि? ल ओके, खै एन्सर दिइसक्नु भएको रहेछ, म त हेर्दै हेरेर हिँड्छु। AAA, BBB, rubra 1 to 5 days, serosa 5 to 9 days, alba 10 to 5 days. Okay, ठिक छ। ओके, रुब्रा अनि सेरोसा अल्बा। ओके, एएए ठिक छ। एएनएमहरूले पनि, एचएहरूले, एएनएम, सिएमए सबैजना, स्टाफ नर्स सबैजनाले के अरे रिप्लाई गर्नु होला है। ए ए ओके, हाम्रो आन्सर के रहेछ? ए। हजुर, म्याम म एएनएम। ओके ल। सो लोकियाको अर्डर चाहिँ के हो? रुब्रा, सेरोसा र अल्बा है। सो लोकिया रुब्रा भनेको चाहिँ कति डेज हुन्छ? Up to 4 days, up to 5 डेजसम्म चाहिँ हामीले कन्सिडर गर्न सकिन्छ है। यहाँ म लेखिदिन्छु। सो फर्स्टमा हाम्रो के हुन्छ? फर्स्टमा रुब्रा हुन्छ, जुनलाई चाहिँ हामीले के गर्न मिल्छ, जुनलाई चाहिँ हामीले कस्तो खाले हुन्छ भनेको कुन के गर्न मिल्छ भने चाहिँ ब्राइट रेड हुन्छ है। So typically 1 to 4 days यस्तैतिर अथवा म्याक्सिमम् 5 डेजसम्म नि हुनसक्छ भने अर्को के छ? सेरोसा। टु नम्बरमा सेरोसा हुन्छ, जुन चाहिँ के हुन्छ? हल्का पिङ्क अथवा अर ब्राउन हुन्छ है, ब्राउन हुँदै जान्छ। यो ब्राउन हुन्छ। यो चाहिँ कतिदेखि हुन्छ? 5 डेजदेखि लगभग कति 10, 9, 10 डेज भनौँ है, म्याक्सिमम् 10 डेजसम्म हुन्छ भने अर्को चाहिँ अल्बा 5 टु 9 हो, तर 10 एक्ज्याक्ट 5 टु 9नै हो है, तर 5 टु 10सम्म मानौँ न। सो त्यसले केही फरक पर्दैन, 5 टु 9 अथवा 10 जति भने नि हुन्छ, 5 टु 9। अनि लास्टमा चाहिँ हाम्रो के छ? अल्बा। अल्बा छ, जुन चाहिँ कति टेन्थदेखि कतिसम्म हुन्छ? 15 भन्दा पनि 3 विक्ससम्म है, 3 टु 6 विक्ससम्म नै हुनसक्छ। यो त्यस्तो हुँदैन। सो यो चाहिँ के हुन्छ? येल्लोइस वाइट हुन्छ, येल्लोइस अनि वाइट है। होइन, त्यो सबैकोमा भर पर्दैन क्या, ठ्याक्क 15 डेजसम्मै भन्यो भने त कोही कोहीको अलि लामो समय पनि हुनसक्छ, त्यो मान्छे अनुसार फरक पर्न सक्छ। सो let's चाहिँ 10th days to 3 विक्ससम्म भनौँ है, हल्का हल्का देखिरहने हुन्छ। बुकमा चाहिँ 15 ठ्याक्कै एक्ज्याक्टली लेखेको हुन्छ, तर कन्सिडर गर्दाखेरि टेनदेखि थर्डसम्म चाहिँ गर्न मिल्छ। ल मेरो चार्ज सकियो कि एकैछिन ल, मेरो चार्ज जोडेको चार्जै भएर हुन्छ, म यत्रो बेरसम्म चार्ज जोडेको थिएँ। सार्नु भयो, सार्दै भन्नु कस्तो प्लग लुज। ल के भयो यस्तो त, के भयो? ल बल्ल भयो, चार्ज गरेको चार्जै भएर रहेनछ। ल यो अफ गर्दा हुन्छ, मेटाइदिउँ। सार्नु भयो। वानमा रुब्रा या टु नम्बर सिरियल नम्बर छुट्यो ल, टु आफै बुझ्नुहोस् है। टूमा यो हो र थ्रीमा चाहिँ अल्बा हो। अर्डर यस्तो हुन्छ है। ल अर्कोमा जाउँ। ल, so which of the following physiological response is considered normal in early postpartum period? है, राम्रोसित क्वेसन पढ्नु होला। लेट अर्ली हुन्छ। सो अर्ली पोस्टपार्टम पिरियडमा चाहिँ कुन चाहिँ रेस्पोन्स हुन्छ नि फिजियोलोजिकली चेन्जेस आउने, त्यसलाई चाहिँ हामी नर्मल मान्छौँ भनेको। एउटा चाहिँ युरिनरी अर्जेन्सी, एकदम युरिनरी अर्जेन्सी हुने, डिसयुरिया हुनेलाई मान्छौँ कि, ऱ्यापिड डाइयुरेसिसलाई मान्छौँ कि, ब्लड प्रेसर डिक्रिज हुनुलाई मान्छौँ कि, मोबिलिटी अफ जीआई सिस्टमहरू इन्क्रिज हुन्छ नि, लाइक हाम्रो त प्रायः के हुन्छ जीआईमा त कन्स्टिपेसन हुने चान्स हुन्छ नि, तर इन्क्रिज मोबिलिटी भएको, मोटिलिटी भएकोलाई मान्छौँ, केलाई मान्छौँ हामीले नर्मल अर्ली पोस्टपार्टम पिरियडमा? लेट बनाएको छैन, अर्ली।
ओके, ए यता एन्सर आइसकेछ। So B B B. Okay, अझै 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 धेरैजनाको A B. Okay, B B B A B. Okay, so हाम्रो आन्सर चाहिँ के हो? बी है। किन बी भन्दा चाहिँ जब अर्ली पोस्टपार्टम पिरियड जस्तो अब लाइक तपाईँको त्यो 2-3 डेज के पोस्टपार्टम पिरियड भनेपछि त 2-3 दिन, जस्तै आफ्टर डेलिभरीको 2-3 दिनपछि चाहिँ प्रेग्नेन्सीको बेलामा जम्मा भएर बसेको जुन टन्न फ्लुइड थियो नि बडीको, त्यो चाहिँ रिमुभ गर्न खोज्छ के बडीले, जसले गर्दाखेरि चाहिँ ऱ्यापिड ड्युरेसिस हुन्छ। ऱ्यापिड ड्युरेसिस भनेको फ्रिक्वेन्टली के हुने? युरिन चाहिँ पास भइराख्ने हुन्छ, किनभने तपाईँको बडीमा कलेक्ट भएर बसेको फ्लुइड चाहिँ अब चाहिँ के गर्छ? बडीले चाहिँ फाल्न खोज्छ। त्यसले गर्दा चाहिँ ऱ्यापिड डायरेसिस हुने चान्सेस चाहिँ हुन्छ। ऱ्यापिड डायरेसिस भनेको चाहिँ के रहेछ? युरिन गर्न गइराख्ने है। So urine urgency and dysuria त नर्मलै भयो, यसले युटिआई र ट्रमा हुनसक्छ, होइन? सो यो नर्मल भन्न ए not normal भनेको नर्मल भयो अरे। युरिनरी अर्जेन्सी र डिसयुरिया त नर्मल भएन, किनकि यसले युटिआई कज गर्छ अथवा ट्रमाहरू हुनसक्छ, होइन? अनि अर्को हामीले के त तपाईँलाई याद छ, डेलिभरी गराइसकेपछि जबसम्म उहाँले मदरले युरिन गर्नु हुँदैन तबसम्म पठाउँदैनौँ नि, होइन है? ल है, सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो आन्सर चाहिँ के हो? ऱ्यापिड डायरेसिस। अब decrease in blood pressure, hypo त हिजो हामीले त्यत्रो पढेको, हाइपो हुने बित्तिकै त्यो त नर्मल हुँदैन होइन, होइन? सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के हो? ऱ्यापिड डायरेसिस। अर्कोमा गयो है त। बुझ्नुभयो ऱ्यापिड डायरेसिस किन भएको भनेर? ओके, क्विकेनिङ। अब quickening in primigravida is felt at भनेको छ। क्विकेनिङ भनेको थाहा छ नि? फिटल मुभमेन्ट होइन? क्विकेनिङ भनेको के हो? Fetal movement. So fetal movement primigravida भनेको के हो? प्राइमी ग्राभिडा भनेको के हो? के हो प्राइमी ग्राभिडा भने? प्राइमी अनि हिजो हामीले ग्राभिडा भनेको के थियो? नम्बर अफ प्रेग्नेन्सी थियो। प्राइमी भनेपछि फर्स्ट प्रेग्नेन्सीमा चाहिँ कति बेला तपाईँले फिटल मुभमेन्ट सुन्नुहुन्छ? 12 हप्तामा सुन्नुहुन्छ कि 16 हप्तामा सुन्नुहुन्छ कि 18देखि 20मा सुन्नुहुन्छ कि 24 हप्तामा सुन्नुहुन्छ? Okay, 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 C C C के भन्नुभएको थियो? फर्स्ट टाइम प्रेग्नेन्ट पहिलो ए तपाईँहरूको मेसेज यहाँ आइसकेको रहेछ है, म त नदेखाए यहाँ आएकै छैन, किन रिप्लाई दिनु हुँदैन भन्छु, माथि गएर बसेको छ कि। ओके ल, हाम्रो आन्सर चाहिँ के हो? 18 to 20 weeks, C answer है त। ल, सो प्राइममा चाहिँ 18 to 20 weeks हुन्छ भने मल्टीमा चाहिँ के हुन्छ? 16 to 18 weeks है। लेखिदिनुपर्छ कि लेख्नुहुन्छ आफै? मल्टिपलमा चाहिँ कति? 16 to 18 weeks है। लेखिदिनु न भन्नुहुन्छ। लेखिदिन त सबै लेख्नुहुन्थ्यो है, टाइम अलिकति थोरै हुन्छ क्या, त्यसले गर्दाखेरि हो, नत्र त लेखिन त लेखिदिन्छु, फेरि यति धेरै क्वेसन हुन्छ डिस्कस गरेर भ्याइँदैन कि। ओके ल, अर्कोमा जाउँ। ल, the third stage of labor ends with. Third stage of labor, लेबरको stage छ नि है, फर्स्ट सेकेन्ड थर्ड होइन? उहाँको चाहिँ केले लेबर एन्ड भयो, अब थर्ड स्टेज सकियो भनेर बुझ्ने त बेबी डेलिभर भएपछि बुझ्ने कि सर्भाइकलको फुल डाइलेसन भएपछि बुझ्ने कि प्लासेन्टाको डेलिभरी भएपछि बुझ्ने कि लेबर स्टार्ट हुँदाखेरि बुझ्ने? Okay, placenta delivery, placenta delivery, placenta delivery. So हिजो कसले रे लामो लामो क्वेसन भयो, यो त कहिले नै आएको छैन भनेर भन्दै हुनुहुन्थ्यो नि, अब छोटो भयो हजुरलाई। हिजो कसले भन्दै हुनुहुन्थ्यो नि लामो लामो भयो यो होइन एएनएमको भन्दै हुनुहुन्थ्यो। मैले भनेको थिएँ त पालै पालो आउँछ, पिर नगर्नुहोस्, दुइटैले लानुपर्छ म्यानेज गरेर भने होइन। ल, आन्सर के हो? Delivery of the placenta है। हाम्रो आन्सर चाहिँ डेलिभरी अफ the placenta. जसलाई थाहा छैन उहाँहरूलाई यति के हो फर्स्ट लेबर भनेको? फर्स्ट लेबर कति बेला स्टप के अरे एन्ड हुन्छ? First labour ends after 10 centimeter dilation. जब 10 सेन्टिमिटर डाइलेसन हुन्छ, त्यसपछि फर्स्ट स्टेज अफ लेबर सकियो। सेकेन्ड स्टेज अफ लेबर कति बेला सकिन्छ? 10 सेन्टिमिटर बेबी आउट भएसम्म, होइन? डेलिभरी अफ बेबी भएपछि। र थर्ड कति बेला हुन्छ? आफ्टर प्लासेन्टल डेलिभरी है त। ठिक छ। सर्ट क्वेसन भयो भने बुझ्न पो सजिलो हुन्छ, तर तपाईँलाई सधैँ सर्ट क्वेसन दिँदैन नि। अहिलेको फर्मेटहरू हेर्नु भएको छ? अब तपाईँहरूलाई अब एएनएमको त अब छोटो छोटो होला, तर स्टाफ नर्सहरूलाई त छोटो छोटो गराएर काम छैन नि त, होइन? उहाँहरूको त लामो लामो खाले पनि आउनु सक्छ, अलिकति झुक्काएर त्यस्तो हुन्छ नि त, त्यही भएर। अहिले त धेरै सिचुएसनल क्वेसन्सहरू आउँछ कि त्यसले गर्दाखेरि धेरै जस्तो लाइसेन्स एक्जामहरू हुन्छ नि अहिले मास्टर्सको यो ब्याचलर्सको सबैमा लगभग लङ लङ नै आउन थालिसकेको छ कि लामो लामो जुन सब्जेक्टिभ हुन्छ नि यसलाई के अरे यो के अरे क्वेसन्सहरू एमसिक्यूहरू सिचुएसन अनुसार लामो आउँछ। एएनएममा त त्यस्तो सोध्दैन, एएनएममा सोध्दैन, तर हिजो अस्ति सबै यो कम्बाइन क्लास भएको भएर घरि लामो घरि छोटो हुन्थ्यो नि त, तपाईँहरूलाई त्यो गाह्रो लाग्यो हो कि त्यस्तो, त्यही भएर। ल। म्याम नेपालीमा नेपालीमा भनिरहेको छु त मैले, होइन र? योभन्दा त नेपाली त मलाई त आउँदैन नि। यतिभन्दा त नेपाली मलाई आउँदैन है योभन्दा त। मैले सक्ने नेपाली नै बोलिरहेको छु, योभन्दा नेपाली चाहिँ अलि आउँदैन मलाई। टाइपिङहरू त्यस्तो चाहिँ आउँदैन। उम्। नोट कहिले आउँछ? यो नोट होइन, यो मैले जहिले पनि क्वेसन तपाईँहरूलाई पठाइरहेको हुन्छु, त्यही भएर यो नोट होइन। क्लास स्टार्ट भएपछि बल्ल नोट हुन्छ ल। यो त एन्सर तपाईँले यसरी नै सार्ने हो अहिले। यो यसरी नोट आउँदैन, किनकि यो मैले गर्दै यहाँ बोर्डमा गर्दै मेटाएको हुन्छ, त्यही भएर। लेखिदिनु नेपाली। नेपाली मलाई आउँदैन है, नेपालीमा लेख्न चाहिँ आउँदैन, भन्न चाहिँ आउँछ, लेख्न चाहिँ आउँदैन मलाई नेपालीमा। ल त्यही त, यस्तै यस्तै कुरा हुन्छ अनि फेरि क्लास ढिलो हुन्छ है, त्यही त। ल ल। The most common cause of PPH is trauma, retained placenta, अनि त्यसपछि युटेराइन एटोनी र इन्फेक्सन। के हो? पिपिएच को 4T छ, याद छ होला नि, होइन? पढ्नु भएको होला 4T भनेर, फोर अनि टी। के के हो फोर टीहरू? ओके, टोन है। ओके, सी सी सी, यो त एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो, आइरहेको क्वेसन पनि हो। टोन, टोमा, टोमा, टोन टोमा टिस्यु के हो त्यो? Tone trauma tissue, okay. Trauma, okay. ल, हाम्रो आन्सर चाहिँ के हो? युटेराइन एटोनी है। पहिला चाहिँ हामीले चाहिँ कतिवटा छ भनेर बुझ्नुपर्छ। के अरे पिपिएचको कजेस, मेन कजेसहरू के के हो? Causes of PPH. So वानमा फर्स्टमा के पर्छ? टोन है, अथवा एटोनी है, अथवा एटोनी। सो यो चाहिँ के हुन्छ? मोस्ट कमन हुन्छ र like almost 70 to 80% यसैले गर्दाखेरि के हुने गर्छ? 80% चाहिँ यसले गर्दा नै हुने गर्छ, टोन अथवा एटोनीले गर्दाखेरि भने। सेकेन्ड चाहिँ के हो? टिस्यु है। टिस्यु चाहिँ के भन्यो भनेको रिटेन प्लासेन्टाहरू। कहिले कहिले हामीले प्लासेन्टाहरू डेलिभर गर्दा तपाईँहरूले के गर्नुहुन्छ? कोटलेडनहरू काउन्ट गर्नु गर्नु हुँदैन, कोटलेडनहरू कहिले कहिले मिसिङ हुनसक्छ, त्यही भएर हामीले काउन्ट गर्छौँ नि, होइन? सो त्यस्तै रिटेन प्लासेन्टाहरू भयो, लामो समयसम्म प्लासेन्टा नै डेलिभर भएन भने पनि हुनसक्छ है। अर्को भनेको चाहिँ ट्रमा, कहिले कहिले इन्जुरीहरू भएको छ होइन युटेरसमा भने, टियरहरू भएको छ भने पनि के हुनसक्छ? भजाइना पेरिनियमहरूमा पनि के गर्न सक्छ? पिपिएच। पोस्टपार्टम हेमोरेज है, पिपिएच कतिलाई थाहा छैन भने it is postpartum hemorrhage भने। लास्टमा चाहिँ थ्रोम्बिन हुन्छ। थ्रोम्बिन भनेको चाहिँ कसैको चाहिँ के हुन्छ? ब्लड क्लटिङ डिसअर्डर। कहिले कहिले क्लट हुँदैन नि, होइन? तपाईँको बिटी टाइम हेर्छ नि, होइन, ब्लड टेस्ट गर्दाखेरि। सो त्यो बिटी टाइम कति छ भन्नेले पनि म्याटर गर्छ। सो यो कुरा भनेको चाहिँ हाम्रो के हो? चारवटा चाहिँ मेन कजेस अफ पिपिएच हो है त। ठिक छ। सो मेन कज कति रहेछ? 70 to 80% most common.
है। यसको मेन चाहिँ अब धेरै डिस्टेन्ट भएर युटेराइनको टोनै बिग्रिन्छ होइन, धेरै डिस्टेन्ट भएर क्या, जस्तै मल्टिपल प्रेग्नेन्सी हुँदाखेरि होइन, ट्विन्सहरू हुँदाखेरि के हुन्छ, तन्किन्छ नि त मजाले, त्यसले गर्दाखेरि त्यसको युटेराइनको एटोनीमा चाहिँ के गर्न सक्छ, सरी युटेराइन एटोनी, युटेराइनको टोनमा चाहिँ के अरे अफेक्ट गर्न सक्छ, त्यसले गर्दा हुन्छ है। ल अर्कोमा गएँ है त म। ल, Apgar score is assessed at, okay, 1 to 5 minutes. Apgar score त थाहा छ होला नि होइन? सो अपगार स्कोर चाहिँ हामीले कतिमा स्कोर के अरे असेस गर्छौँ? 1 to 5 minute, 1 र 5 मिनटमा गर्छौँ कि 10 मिनट्समा गर्छौँ कि 30 मिनट्समा गर्छौँ कि 1 आवरमा गर्छौँ? ओके, ए ए यो त एकदमै इजी क्वेसन हो, सबैलाई नै आउँछ होला। सो यसको आन्सर चाहिँ के हो? ए। किन 1 टु 5 मिनटमै गरिन्छ हामीले? बिफोर गोइङ थ्रु त्योमा जानुभन्दा अघि हामी त पहिला अपगार स्कोर के के हो त होइन, कतिलाई सबैलाई लगभग थाहा छ होला, नथाहा पाउनको लागि ए भनेको एपिपिइएआरएएनसिई, एपिपिई ए स्पेलिङै रङ भएछ, एआरएएन अपियरेन्स, एपिपिआई लेख्नु भएछ फेरि, होइन मलाई आउँछ यहाँ लेख्दाखेरि छिटो लेख्न खोज्दाखेरि उस भएको क्या। सो पी भनेको के रहेछ, ए पछि बी लेख्न आइहालेँ। सो पी भनेको के हो? पल्स भयो। जी भनेको के हो? ग्रिमेस भयो। अनि ए भनेको के भयो? यो अहिले धेरै लेखाइरहेको छैन भनेर पिर नमान्नु कि यो भन्ने कुरा पछि फेरि क्लासहरू गर्दाखेरि त यो कुराहरू फेरि आउँछ नि त होइन, अझै हामी अझै डिपली अझै नै पढ्छौँ कि क्लास हुँदाखेरि। सो त्यसले गर्दाखेरि चाहिँ पिर मान्नु पर्दैन। अहिले जस्ट क्वेसनको एन्सर मात्र किन भयो भनेर मात्र नर्मली बुझ्नु होला है त, धेरै डिपली अहिले जान नखोज्नु, ठ्याक्क सर्फेसली नै हेर्ने गर्नु है त। एक्टिभिटी भयो र अर्को भनेको आर भनेको चाहिँ के हो? रेस्पिरेसन है। हामीले चाहिँ यो आधारमा चाहिँ के गर्छौँ? बच्चालाई चाहिँ स्कोरिङ गर्छौँ। र यो स्कोरिङ कहिले कहिले गर्छौँ भन्दा 1देखि 5 मिनट्समा। किन 1देखि नै 5 मिनट्समा भन्दाखेरि चाहिँ 1 मिनटमा चाहिँ बेबीको इनिसियल इभ्यालुएसन गर्नको लागि र 5 मिनट्समा चाहिँ बेबीले चाहिँ त्यो इन्भाइरोमेन्ट अथवा त्यो सिचुएसन चाहिँ एडप्ट गर्यो कि गरेन भनेर इभ्यालुएट गर्नको लागि चाहिँ हामी के गर्छौँ? 1 र 5 मिनट चाहिँ गर्छौँ है। सो 1 मिनटमा चाहिँ किन गर्छौँ भन्दा चाहिँ किन रहेछ? Evaluate the baby initial condition, बेबीको इनिसियल कन्डिसन के गर्नको लागि, बुझ्नको लागि। र 5 मिनटमा चाहिँ किन बेबीले चाहिँ त्यो सराउन्डिङमा, बेबीले सराउन्डिङमा युआरओयुएन सराउन्डिङमा के अरे अडप्ट गर्यो कि नै भनेर इभ्यालुएट गर्नलाई है त। ठिक छ। ल, सो हाम्रो नर्मल पनि थाहा पाइराख्दा फरक पर्दैन है त, है त। सो हाम्रो नर्मल कति हो? सो 7 टु 10 आयो भने के नर्मल है, 7 to 10 normal, 4 to 6 moderate र 0 to 3 stress है। ठिक छ है। यहाँबाट कतिवटा क्वेसन आइसक्यो है। ल, लेख्नुभयो? मेटाइदिउँ। आज एएनएमहरूलाई पनि सजिलो भइरहेछ कि गाह्रो भइरहेछ अझै? यतिको त आउँछ है, यतिको क्वेसन्सहरू त आउँछ है, गाह्रो नमान्नु, पढ्नुपर्छ यति त। ओके, के नर्मल? ल, अर्कोमा जाउँ। ल, the first ANC visit should be before कति विक्स पुग्नुभन्दा अघि चाहिँ एएनसी भिजिट जानुपर्छ? 8 weeks, 12 weeks, 20 weeks र 28 विक्स। कति विक्स अगाडि चाहिँ फर्स्ट एएनसी भिजिट गइसक्नुपर्छ? Okay, 12, 12, 12. Okay. Okay. ल, आन्सर के रहेछ? 12 विक्स है। त्यो एक्चुअलमा चाहिँ बिफोर 4 मन्थ्स हो, होइन? फोर फोर जा 16 भनेपछि लगभग 16 विक्ससम्म चाहिँ हो, तर 16 विक्समा अप्सनमा नभएको भएर 12 विक्स है। सकेसम्म 16 विक्सभित्र चाहिँ जानु पर्यो। फर्स्ट भिजिट चाहिँ बिफोर 4 मन्थ्स अथवा 16 विक्स। सेकेन्ड भिजिट कहिले? सेकेन्ड भिजिट कतिमा? लेखिदिन्छु है त म। हो, यहाँ एउटा लेखिदिइसक्नु भएछ ल। ल, म अनि लेखिदिन्छु है त यहाँ। धेरै मिहिनेत गरिरहनु भएको रहेछ, मैले थाहा पाइरहेको छु। ल राम्रो। फर्स्ट भिजिट कहिले? बिफोर 4 मन्थ्स लेखिदिउँ कि 16 विक्स लेखिदिन्छु है त। 16 विक्सतिर। अनि सेकेन्ड योभन्दा अघि पनि जान मिल्छ है, तर एटलिस्ट योसम्ममा त फर्स्ट भिजिट गइसक्नुपर्छ भन्न खोजेँ है। यो ठ्याक्क 16 हप्ता 16 हप्तामा जाने भन्न खोजेँ होइन है। अँ, योभन्दा अघि के, बिफोर 12 16 योसम्म चाहिँ म्याक्सिमम चाहिँ यतिभन्दा कटाउनु चाहिँ हुँदैन फर्स्ट भिजिट भनेको। अँ, सधैँ एएनसी चेकअप गर्नुपर्छ, त्यही भएर हो। ए, तपाईँ म्याटर्निटीमा हो? ओके, 24 विक्स। अनि अर्को चाहिँ के थियो? थर्ड भिजिट चाहिँ हामी कहिले जान्छौँ? थर्ड। हो, 12 विक्स नै हो एन्सर त, 12 विक्सै हो, तर एटलिस्ट 16 विक्स चाहिँ नकटाउनु भने हो क्या मैले। 12 विक्स त एन्सर त 12 विक्सै हो नि एन्सर त, होइन? सो थर्ड भिजिट कहिले हुन्छ? 8 मन्थ्स भनेपछि एट फोर त 32, 32 weeks. ल, कहाँ गयो फेरि? विक्स भयो। यसलाई कसरी तान्ने त फेरि? यता पो भएछ। एकैछिन। ल, यो विक्स भनेर बुझ्नुहोस् है। अलिकति यो माउसको error. So fourth visit, fourth visit कहिले? 36 weeks. अनि फिफ्थ भिजिट कहिले? ए, त्यसो 36 के फिफ्थ नै होइन, अब त्यसपछि जानु परिहाल्यो। ल। होइन होइन, 12 विक्सै हो। एकचोटि एकछिन सुन्नुहोस् है। नेपालको गाइडलाइन अनुसार बिफोर 12 विक 16 विक्स जान पाइयो तपाईँ, तर डब्लुएचओको अनुसार हो भने चाहिँ बिफोर 12 विक्स है। एट भिजिट त हो, यो त पहिलाको अनुसार हो। अँ, two two 32, 34, 36, 38 हो क्या। 32, 34, 36 अनि 38। ल। यो चाहिँ फोर पहिलाको, जब पहिलाको थियो त्यो अनुसारको हो। अबको चाहिँ कति छ? अबको चाहिँ 16 भयो, होइन? 16 भयो, त्यसपछि 20 भयो, 24 भयो, अनि त्यसपछि एक दुई तिन चार पाँच छ सात। ओके, 20 भयो, 24 भयो, अनि त्यसपछि 28 भयो, अनि त्यसपछि 32 भयो, 34 भयो र 36 भयो र 38 भयो। यो चाहिँ अहिलेको अनुसार। ल। यो चाहिँ अहिलेको चाहिँ पहिलाको अनुसार, अहिलेको चाहिँ यो अनुसार। र नेपालको गाइडलाइन्स अनुसार चाहिँ बिफोर 4 मन्थ 16 विक्स हो भने डब्लुएचओको रेकमेन्डेसन अनुसार चाहिँ बिफोर 4 मन्थ्स, ए बिफोर के अरे 12 विक्स। कहाँ छुट्यो 24? 2024 एउटै भिजिट होइन र? होइन, अहिले त 2024 आठवटा बनाउनु परेन? एक दुई तिन चार पाँच छ सात आठ भयो त। 13 टु 16 एउटा भयो, होइन? 12 टु 16 एउटा भयो। अनि त्यसै त कसरी हाम्रो आठवटा भिजिट त कसरी पुग्छ त अनि?
ए, 12लाई नि इन्क्लुड गरेर। ओके, ल ठिक छ, त्यसो हो भने नि त्यस्तै गरौँ न त। ओके, मैले चाहिँ 16लाई चाहिँ इन्क्लुड गर्थेँ, किनकि हाम्रो अनुसार चाहिँ नेपालको गाइडलाइन्स चाहिँ फेरि 16 विक्स भनेको छ क्या बिफोर। त्यसो भए अहिले चाहिँ यसो गरे होला, त्यसो भए 12 विक्स चाहिँ बिफोर गरेर 13 टु 16 विक्स गरेर चाहिँ निकाले होला। ओके, ल ठिक छ। यहाँ 16 नै गर्नुपर्ने हो। भनेपछि यसलाई चाहिँ हामीले के गरौँ भन्दा 20 टु 24लाई चाहिँ एकै ठाउँमा राखौँ, होइन? एकछिन है त। यो यो र यो एउटैमा भयो। यसमा चाहिँ हामीले फर्स्टमा चाहिँ 12 एड गरौँ है 16को माथि। कन्फ्युजनै कन्फ्युजन भने जस्तो भइसक्यो। ल ल, 12, 16, 22, 24 एउटा भइहाल्यो। अनि 38 र अनि 40 त एउटा भइहाल्यो लास्टको त। 38 टु 40 नै हो। 40 विक्स हो नि त ओपल टोटल हाम्रो जस्ट विक के अरे विक अफ जेस्टेसन त, त्यही भएर 40सम्म हो। ल। ल, 38, 40 एउटैमा राख्दा हुन्छ। आठवटा हुन्छ अहिले चाहिँ है, पहिला चाहिँ चारवटा थियो। तर हाम्रो डब्लुएचओको अनुसार चाहिँ मैले अहिले भनिसकेँ नि, नेपालको गाइडलाइन्स अनुसार 16 विकसम्म हुन्छ भने डब्लुएचओको अनुसार चाहिँ बिफोर चाहिँ 12 विक्स चाहिँ जानुपर्छ। ल। काम गर्न छोडेपछि यस्तै हुन्छ। ल, अर्को। सो अहिलेकै क्वेसन आयो ल। So minimum recommended ANC visit according to WHO भनेको छ। ल, एट टाइम। ल, यो अहिलेकै कुरा है, एट टाइम हो है एन्सर। पहिला पहिला कति थियो पहिला? तर क्वेसन हेर्नु है, अकर्डिङ टु WHO अहिलेको भनेको छ, न्यू मोडल अनुसार भनेको छ। कहिले कहिले झुकाउनलाई ओल्ड मोडल अनुसार पनि सोध्न सक्छ। ओल्ड मोडल अनुसार कति हो? चार हो है। त्यो चाहिँ सम्झिनु। ल। अहिलेको आठ, पहिलेको चार। ल, The presenting part in normal delivery is usually The presenting part in normal delivery is usually face, brow, vertex, shoulder. यो नि एकदम इजी छ। फेस भनेको के भयो? अनुहार भइहाल्यो। ब्रो भनेको आइब्रो भयो। भर्टेक्स भनेको के भयो? हेड भयो। सोल्डर भनेको के भयो? काँध। के भन्छ? काँध भन्छ होइन सोल्डरलाई? ओके, हाम्रो आन्सर चाहिँ के हो? भर्टेक्स। हाम्रो के हुनुपर्छ? नर्मल डेलिभरीमा त भर्टेक्स हुनु पर्दैन, हेड प्रेजेन्टेसन हुनु पर्दैन। भर्टेक्स भनेको हेड प्रेजेन्टेसन हो। So 95% of the normal delivery चाहिँ के हुन्छ? ए के अरे, 95% चाहिँ यदि भर्टेक्स छ भने चाहिँ नर्मल डेलिभरी हुने चाहिँ चान्सेस हुन्छ है। ल, कहाँ गयो? ल, के भयो? लास्टमा ल एन्डमा पो पुगेछ। हे तेरिका। पख्नुहोस् एकैछिन। एकैचोटि एन्डमा थिचेछु, तल थिचेँ भनेको त एन्ड। ल, the partograph is used to monitor. Partograph के को लागि हो? बिपीहरू गर्नको लागि हो कि फेटल ग्रोथको लागि हो कि लेबर प्रोग्रेस गर्नको लागि हो कि प्लासेन्टलको पोजिसनको लागि हो? पार्टोग्राफ के को लागि हो? Okay, C, C. Okay.
के डिस्कसन भइरहेछ? म्याम, मोस्ट कमन प्रेजेन्टिङ भनेपछि सेफालिक हुन्छ भन्छ म्याम, यो क्वेसन बुझाइदिनु भन्नको। सेफालिक भनेको सेफालिकको प्रेजेन्टेसन एउटै कुरा हो। सेफालिकको चाहिँ प्रेजेन्टिङ पार्ट चाहिँ भर्टेक्स हुन्छ कि हेड हुन्छ है, एउटै कुरा हो। ल। ल, के को लागि हुन्छ? ओके, हाम्रो आन्सर चाहिँ के हो? प्रोग्रेस, लेबरको प्रोग्रेस हेर्नको लागि चाहिँ के गरिन्छ हामीले चाहिँ? प्रोग्रेस अफ लेबरको लागि चाहिँ हामीले के भन्छ? पार्टोग्राफ चाहिँ युज गरिन्छ है। ठिक छ। ल, अर्कोमा छ। ल, the normal duration of first stage of labor in primigravida. Okay, कति होला? C C C C C C C. Okay, C C C. अनि मल्टीमा चाहिँ कति होला? मल्टीमा कति? 6 to 8, okay, एकदमै राम्रो है। सो हाम्रो आन्सर चाहिँ के हो? 8 to 12 hours चाहिँ फर्स्ट स्टेजमा चाहिँ लेबर प्राइमिग्राभिडामा चाहिँ 8 to 12 हो भने चाहिँ मल्टीमा चाहिँ 6 to 8 hours है। सो हाम्रो आन्सर चाहिँ के हो? सी। ठिक छ। ल। ल, drug of choice in PPH, postpartum हेमोरेजमा हामीले फर्स्ट प्रायोरिटी कुन ड्रगलाई दिन्छौँ? डायजेपामलाई दिन्छौँ कि अक्सिटोसिनलाई दिन्छौँ कि प्यारासिटामोललाई दिन्छौँ कि एट्रोपिनलाई दिन्छौँ? Okay, be. ल, यो त आइरहेको क्वेसन हो, सजिलो छ है। यसको आन्सर चाहिँ किन अक्सिटोसिन? कति दिन्छौँ हामीले अक्सिटोसिन भन्नुहोस् त? आफ्टर डेलिभरी कति दिन्छौँ र कहाँ दिन्छौँ? ओके, युटेराइन कन्ट्रेक्सन गराउँछौँ भनेर 10 युनिट्स दिन्छौँ हामीले, होइन? आइएम दिन्छौँ थाइमा। ओके, गुड। भने आइभीमा दिनु पर्यो भने कहिले कहिले त एकदम भएछ भने त हामीले आइभीमा पनि दिन्छौँ नि। आइभीमा कति दिन्छौँ? आरएलमा आइभी दिनुपर्दा 20 युनिट है त। नझुकिनु होला है। ठिक छ। आइएम दिन्छौँ भने 10 युनिट दिन्छौँ। अनि के अरे, हामीले उसमा दिँदाखेरि चाहिँ आइभी आरएलमा दिन्छौँ भने चाहिँ 20 युनिट्स नै दिन्छौँ है। अर्कोमा जाउँ। ल, fundal massage is done to prevent Fundal massage is done to prevent infection, PPH, pain र fever. PPH, PPH, B, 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 B. Okay, एकदमै सजिलो थियो होइन यो? ओके, हिमधामी हिमधानु सुनार रेज ह्यान्ड किन ह्यान्ड किन रेज गर्नु भन्नुहोस् त, टेक्स्टमा लेख्नुहोस् त। ओके, खै केही लेख्नु भएन त, किन ह्यान्ड रेज गर्नुभएको थियो कि झुकेर हो? ल, सो हाम्रो आन्सर चाहिँ के हो? पिपिएच है। पिपिएच पोस्टपार्टम हेमोरेज लाई प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले के गरिन्छ? फन्डल मसाज चाहिँ गरि नै गर्छौँ। सो के हुन्छ, डेलिभरी पछि चाहिँ युटेरसहरूमा के हुनसक्छ? सानो सानो क्लट, सानो सानो क्लटहरू हुनसक्छ नि त, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ अथवा प्लासेन्टा भएको ठाउँ चाहिँ के हुनसक्छ? क्लोज गर्नुपर्ने हुन्छ नि त। सो अनि त्यसले गर्दा हामी जब फन्डल मसाज गर्छौँ नि, त्यति बेला चाहिँ के हुन्छ? युटेरसको अप पार्ट, टप पार्टमा फन्डल मसाज गर्ने हो नि त हामीले, होइन? सो त्यो गर्दाखेरि चाहिँ त्यहाँ भएको मसल्सहरू चाहिँ के हुन्छ? कन्ट्र्याक्ट हुन्छ, खुम्चिन थाल्छ। अनि त्यसपछि चाहिँ कन्ट्र्याक्सन भएपछि चाहिँ पोजिसनिङमा आउँछ र ब्लिडिङहरू रोकिन्छ। सो त्यसले गर्दा हामी के गर्छौँ? फन्डल मसाज गर्छौँ है, कन्ट्र्याक्सन गराउनको लागि। युटेरसलाई मेन फोकस भनेको चाहिँ युटेरसलाई कन्ट्र्याक्ट गरेर ब्लिडिङहरू स्टप गर्नको लागि हो है। अर्कोमा जाउँ।
Normal birth weight is, यो धेरै एक्सप्लेन गर्नै पर्दैन। Okay, 2.5 to 4, okay, 2.5 to 4, 2.5 to 4, okay, B B B B B B, okay, एकदमै राम्रो। हाम्रो आन्सर चाहिँ के हो? बी नै हो। 2.5 to 4 kg चाहिँ हाम्रो के हो? आन्सर हो है। यसमा एक्सप्लेन गर्नु पर्दैन होला जस्तो लाग्छ मलाई। ल, okay, so low birth weight is defined as, ल अहिलेकै क्वेसनलाई अलिकति घुमाएको मात्रै हो। Okay, B, less than कति? 2.5देखि 4 नर्मल हो भने त त्योभन्दा कम त के रहेछ त? लो रहेछ नि त। त्योभन्दा बढी हाई भयो भने तलकोलाई चाहिँ के भन्ने भयो? 2.5देखि 4 नर्मल हो भने त्यसलाई बिचमा राखेर त्योभन्दा कम छ भने लो, उता छ भने हाई भन्नु पऱ्यो है। ल ल, Vitamin K is given to newborn to prevent infection, bleeding, jaundice र फिभर। के को लागि भिटामिन के न्यु बर्नको लागि किन दिइन्छ? इन्फेक्सन प्रिभेन्ट गर्नलाई दिइन्छ कि ब्लिडिङहरू प्रिभेन्ट गर्नको लागि दिइन्छ कि जन्डिसको लागि दिइन्छ कि फिभरको लागि दिइन्छ? Okay, infection, bleeding, jaundice, fever. Bleeding, okay, B answer दिनुहोस् दिनुहोस्। B, bleeding, bleeding, okay, bleeding. Answer चाहिँ के हो? ब्लिडिङ हो है त। हामीले चाहिँ के गर्छौँ? भिटामिन केले चाहिँ के गर्छ? ब्लिडिङहरू चाहिँ हुन दिँदैन है। सो न्यु बर्न बेबिजहरूमा चाहिँ एकदमै लो लेभलमा चाहिँ भिटामिन के हुन्छ कि उनीहरूको बडीमा। सो त्यसले गर्दा चाहिँ उनीहरूको के अरे क्लटिङ फ्याक्टरहरू प्रोडक्सनको लागि चाहिँ भिटामिन केले चाहिँ के गर्छ? हेल्प गर्छ है। सो यदि दिएन भने चाहिँ अम्बेलिकल कर्डहरूबाट ब्लिडिङ हुने अथवा नोज अथवा स्किनहरूबाट के गर्ने ब्लिडिङहरू हुने, जीआई ब्लिडिङ हुने, इन्ट्राक्रानियल हेमोरेजहरू हुने चान्सेस हुन्छ। सो हामीले त्यही भएर कति डोज दिन्छौँ? कति डोज दिन्छौँ? जन्मेपछि हामीले कति दिन्छौँ? 1 mg IM दिन्छौँ है त, आफ्टर बर्थ। ल, ठिक छ, मेटाइदेऊ। ल ल, BP more than or equals to 140 by 90 mm of Hg। यो साइनमा नझुकिनु है। यो भनेको मोर देन अनि यो भनेको इक्वल्स टु है। So more than and equals to 140 by 90 mm of Hg in pregnancy indicate normal हो कि हाइपोटेन्सन हो कि प्रिक्ल्याम्सिया हो कि सक हो? ओके, एकदमै सजिलो त। हामीले हिजो कति प्रिक्ल्याम्सियाको कुरा गरेको थियौँ होइन? सो हाम्रो आन्सर के हो? प्रिक्ल्याम्सिया। प्रिक्ल्याम्सिया भनेको के थियो? हाइपरटेन्सन थियो नि होइन जेस्टेसनल पिरियडको बेलामा? सो आन्सर, यसको आन्सर चाहिँ के हो? प्रिक्ल्याम्सिया। ल, so convulsion in pregnancy is called PPH, eclampsia अनि एब्सेस र अबोर्सन। के भन्छ? इक्लाम्सिया भनेको कतिलाई पनि थाहा छैन होला, कन्भल्जन भनेको थाहा छैन होला। के हो कन्भल्जन भनेको? कन्भल्जन भनेको के हो थाहा छ? सिजर है। कन्भल्जन सिजरहरू प्रेग्नेन्सीमा देखिन्छ, त्यसलाई के भनिन्छ भनेको सिजरहरू काम्नेहरू हुन्छ नि, त्यसलाई भनिन्छ। सो पिपिएच त भनिँदैन। पिपिएच भनेको त के हो? ब्लिडिङ धेरै भएर पोस्टपार्टम हेमोरेज भनिन्छ होइन? सो हाम्रो आन्सर चाहिँ के हो? इक्लाम्सिया। हाम्रो आन्सर इक्लाम्सिया है त। यो भनेको एउटा सिरियस कन्डिसन हो। प्रिक्ल्याम्सिया भइसकेपछिको बल्ल के हुन्छ? प्रिक्ल्याम्सिया ए सरी इक्लाम्सिया हुन्छ, जहाँ चाहिँ सिजर पनि हुन्छ, हाई ब्लड प्रेसर नि हुन्छ। अब अघि प्रिक्ल्याम्सिया हुँदासम्म त ब्लड प्रेसर मात्रै हाई भएको हुन्छ कि, तर जब यो इक्लाम्सिया भनेको चाहिँ सिभियर फर्म अफ प्रिक्ल्याम्सिया, प्रि इक्लाम्सियाको चाहिँ सिभियर फर्म हो है। यो भनेको चाहिँ मैले देखाइदिन्छु पनि है त। Is a serious condition of pre-eclampsia plus high blood pressure है। सिजरहरू पनि हुन्छ, जहाँ चाहिँ सिजरहरू पनि हुन्छ plus high blood pressure. Condition of preeclampsia जहाँ चाहिँ के हुन्छ? Seizure plus ZU seizure plus high blood pressure चाहिँ हुने गर्छ। ल, ठिक छ। सेप्सिस भनेको त ब्लडमा इन्फेक्सन भइहाल्यो होइन, सो त्यसलाई हामीले कन्भल्जन भन्नै मिलेन। अनि अबोर्सन भनेको त कन्भल्जनसँग रिलेटेडै भएन है। ल, अर्कोमा जाउँ। ल, painless vaginal bleeding in late pregnancy suggest. प्रिक्ल्याम्सियामा BP high मात्रै हुन्छ, तर इक्ल्याम्सियामा चाहिँ बीपी हाई प्लस सिजर दुवै नै हुन्छ है, त्यो डिफ्रेन्स हो। So painless vaginal bleeding in late pregnancy suggest abruptio placenta, placenta previa, ectopic pregnancy र लेबर पेन। क्वेसन हेर्नु है, पेनलेस छ, भजाइनल ब्लिडिङ छ र लेट प्रेग्नेन्सीमा छ। के को कुरा गर्नुभएको? एल्बुमिन प्लस प्लस हुन्छ। ओके, एब्रुप्सो हुन्छ कि प्लासेन्टा हुन्छ कि एक्टोपिक हुन्छ कि लेबर पेन हुन्छ? पेनलेस भजाइनल ब्लिडिङलाई लेट प्रेग्नेन्सीमा यदि पेनलेस दुखाइ छैन तर भजाइनल ब्लिडिङहरू देखिरहेछ लेट प्रेग्नेन्सीमा भने त्यो के हो? प्लासेन्टा प्रिभिया। सो हाम्रो आन्सर के हो? बी है। सो प्लासेन्टा प्रिभिया भनेको कतिलाई थाहा छैन भने यो त्यस्तो कन्डिसन हो जहाँ चाहिँ प्लासेन्टाहरू जहाँ लोकेटेड हुन्छ नि, प्लासेन्टा गर्दैन, मिल्दैन मिल्दैन। प्लासेन्टा प्रिभियामा हामीले स्ट्रिक्टली गर्न नमिल्ने भनेको नै पिभी गर्न मिल्दैन है त। सो प्लासेन्टा प्रिभिया भनेको त्यस्तो कन्डिसन हो जहाँ चाहिँ प्लासेन्टाहरू चाहिँ लोवर युटेरसको लोवर पार्ट अफ the युटेरसमा चाहिँ बसेको हुन्छ कि है। प्लासेन्टाहरू चाहिँ लोवर पार्ट अफ the युटेरसमा बसेको हुन्छ। कहिले कहिले त के गर्छ भने तपाईँको त्यो सर्भिक्स हुन्छ नि, सर्भिक्सको कम्प्लिटली नै त्यसलाई कभर गरे हुन्छ अथवा कहिले कहिले पार्सियली पनि कभर गरे, आधी मात्रै पनि कभर गरे हुन्छ कि सर्भाइकलको ओपनिङमा है। सो त्यसले गर्दा प्लासेन्टा प्रिभियामा चाहिँ के हुनसक्छ, यसको मेन फिचर्स थ्री स्टेज भनिदिनु। के को थ्री स्टेज भनिदिनु? हामी यही क्वेसनमा छौँ, कहाँको क्वेसनको कुरा आएको हो कि यो के को थ्री स्टेज भनिदिनु भन्नको? ए, त्यो त्यो हामी अहिले पहिला यो यो यसमा जाउँ न है, अनि त्यसपछि फेरि यसमा गरौँला। बिचमा अर्कोवाला अर्को आउँछ क्या फेरि, कतिलाई प्लासेन्टा प्रिभिया नै थाहा हुँदैन, त्यो भएर पहिला त्यहाँ जाऊँ अनि बल्ल अर्कोमा जाउँला है। ल, so painless vaginal bleeding in late pregnancy suggest भनेको चाहिँ एब्रुप्सो प्लासेन्टा, ए सरी, प्लासेन्टा प्रिभिया भनेको अहिले मैले भने नि होइन। सो प्लासेन्टा प्रिभिया भनेको यस्तो कन्डिसन हो जहाँ चाहिँ के हुन्छ, प्लासेन्टा चाहिँ लोवर पार्ट अफ the युटेरसमा चाहिँ के हुन्छ, लोकेटेड हुन्छ है, जुन चाहिँ पार्सियली अथवा कम्प्लिटली कभर गर्छ तपाईँको सर्भिक्सलाई। भने यसको की फिचर्सहरू के के हुन्छ भन्दा painless vaginal delivery, ए सरी, ब्लिडिङ हुन्छ। त्यसपछि यो चाहिँ मोस्टली चाहिँ म यो की फिचर्स चाहिँ लेखाइदिन्छु ल। यसको की फिचर्स चाहिँ के हुन्छ भने नम्बर वानमा चाहिँ पेनलेस भजाइनल ब्लिडिङ हुन्छ। अर्को सेकेन्ड भनेको चाहिँ occurs in late pregnancy, occur in late pregnancy after कति, sorry, after 28 weeks हुन्छ म। ओके, अनि थ्रीमा चाहिँ blood is usually bright red भयो र युटेरस के हुन्छ, uterus is soft and non tender है। यति चाहिँ उसको चाहिँ की फिचर्स हो। ठिक छ। सो पेनलेस भजाइनल ब्लिडिङ हुन्छ भने त्यो के हो? Placenta previa plus red bleeding हुन्छ भने पनि के हो? ब्राइट रेड भयो भने त्यो पनि प्लासेन्टा के अरे पिबी प्रिभिया। यो सार्नु है की फिचर्सहरू। कहिले कहिले यो सिम्टम्स देखे दिएर अनि सोध्न सक्छ। तपाईँले मलाई यो थ्री स्टेज भनेको के तपाईँले त्यो लो लाइङ प्लासेन्टा अनि मार्जिनल पार्सियलवाला कुरा गर्नुभएको हो दिपिकाजी? ए, त्यो हामी पछि अलिकति क्लास लामो क्लासमा डिस्कस गरौँला है, अहिले यो त्यति नजाउँ त्यसमा है। त्यो हामी पछि फेरि हामीले यो बारेमा डिपली पढ्छौँ नि त, किनकि त्यस्तो धेरै फेरि एएनएमलाई चाहिँदैन क्या, फेरि उहाँहरूले के पढाएको पढाएको जस्तो हुन्छ। तपाईँ के हो, एएनएम नै हो र? हो।
सो म सिम्पली भनिदिन्छु है त तपाईँले बुझ्न चाहेर। सो फर्स्टमा ग्रेड वान हुन्छ होइन, जहाँ चाहिँ के हुन्छ, प्लासेन्टा चाहिँ लो लाइङ हुन्छ कि यहाँ चाहिँ प्लासेन्टाहरू चाहिँ लोवर युटेरसमा हुन्छ, तर तपाईँको त्यो इन्टरनल सर्भाइकल अस हुन्छ नि, त्यहाँ पुग्या हुँदैन कि। त्यसपछि अर्को भनेको चाहिँ मार्जिनल प्लासेन्टा हुन्छ, जहाँ चाहिँ प्लासेन्टा चाहिँ मार्जिन त्यो सर्भिक्सको इन्टरनल त्यो ठ्याक्कै इन्टरनल सर्भिक्स हुन्छ नि, त्यसको ठ्याक्क मार्जिनमा पुग्या हुन्छ, तर कम्प्लिटली त्यसलाई कभर गरे हुँदैन भने। थर्डमा चाहिँ के गर्छ उसले, के अरे थर्डमा चाहिँ पार्सियल प्लासेन्टा चाहिँ प्रिभिया भन्छ, जुनलाई चाहिँ उसले चाहिँ इन्टरनल सर्भाइकल असलाई चाहिँ पार्सियली चाहिँ कभर गर्छ है। र ग्रेड फोरमा चाहिँ उसले कम्प्लिटली चाहिँ के गर्छ, कम्प्लिट प्लासेन्टा प्रिभिया भन्छ जसलाई चाहिँ, त्यसलाई चाहिँ हामीले के गर्छौँ, कम्प्लिटली नै इन्टरनल सर्भाइकल असलाई चाहिँ के गर्छ, कभर गर्छ क्या। सो त्यो अलिकति लामो हुन्छ, अहिले यहाँ छोटो हामीले क्वेसन मात्रै डिस्कस गरेको भएर त्यो त्यतातिर नजाऊँ भनेर क्या। यो लेखाइदिनुपर्छ, गर्नुपर्छ, त्यो हामी पछि यही वालामा टपिकको बारेमा जब हामी क्लास लिन्छौँ नि, त्यति बेला गरौँला है। जस्ट अलिअलिलाई चाहिँ चारवटा अहिलेलाई चाहिँ ग्रेड चारवटा छ भनेर बुझ्नु, एउटा लो लाइन हुन्छ अनि मार्जिनलमा आउँछ, त्यसपछि पार्सियल र कम्प्लिट हुन्छ भनेर बुझ्नु, अनि त्यो हामी पछि फेरि डिस्कस गरौँला है। ल, फेरि त्यो एक्सप्लेन गर्न थाल्यो भने यहीँको यहीँ अडिन्छ क्या हामी। त्यो भएर यो क्वेसनले जे मागेको छ त्यति मात्रै पढौँ अहिलेलाई। ल, so copper T 380A is effective for 3 years, 5 years, 10 years र 15 years. Okay, C 10 years. ल, यसमा कपर टी 200 भनेर आएको भए यसको आन्सर चाहिँ 10 इयर्स थियो है, यो त सबैलाई थाहा छ। सो हाम्रो अर्को कपर टी पनि हुन्छ नि। Okay, copper T 200. Okay, यसको आन्सर चाहिँ 10 years. So copper T 380A भनेको चाहिँ के भन्छ, यसको चाहिँ कपर सर्फेस एरिया चाहिँ 380 mm स्क्वायर हुन्छ क्या, त्यही भएर। कति भन्नुभयो तपाईँहरूले 200को 12 इयर्स? कभरमा लेखेको दसैँ हुन्छ बट काम गर्ने चाहिँ 12 इयर्स नै भन्नुभएको थियो। हो, कभरमा चाहिँ के हुन्छ, पहिले त कुनै कुनैको त 15 इयर्ससम्म पनि हुन्छ, तर एक्ज्याक्टली कोही उसमा चाहिँ 10 इयर्स हो, किनकि हामीले प्रोटोकल मान्नुपर्छ नि त होइन। सो काम गर्ने त अहिले मैले भने नि कति कुरामा के हुन्छ भन्दाखेरि अप्लाई रियल लाइफमा अर्कै कुरा अप्लाई हुन्छ, तर पढ्दाखेरि अर्कै हुन्छ कि है। सो त्यसले गर्दाखेरि ओके 10 इयर्स, अहिलेको एन्सरलाई चाहिँ 10 इयर्स। ल अर्कोमा जाउँ। 12 इयर्ससम्म त काम गरिहाल्छ नि, तर बुक अनुसार चाहिँ टेनै हो। ल। हुन खै मैले अनुसार त 10 इयर्सै हो। ल, Fundal height at 20 weeks is at the level of symphysis pubis, umbilicus अनि xiphisternum अनि pelvic brim. Okay. 20 ए कति इयर्स? म्याम, 280A कति इयर्स के भन्नुभएको थियो? 280 इयर्स त्यो अहिले कहाँ कुरा आएको थियो? सो यस्तो हुन्छ कि तपाईँहरूले अहिलेको मैले अहिलेको योमै क्लियर गर्न खोजेँ होइन, 380A हुन्छ नम्बर, त्यो कम्पनी नेमहरू फरक हुन्छ कि, लाइक टिसियु 380A आएको छ भने चाहिँ त्यो 12 इयर्सलाई हुन्छ प्यारागार्डको कम्पनीको अनुसार होइन। तर यो हाम्रो के छ, T 30A 380A मात्रै छ नि त, सो त्यसले गर्दा चाहिँ 10 इयर्स हुन्छ क्या है। यो जहिले नै मेरो लोकसेवामा बिग्रिने क्वेसनहरू कुन चाहिँ, यो फन्डल हाइट कि अघिको? कुन चाहिँ बिग्रिने?
ए, फन्डल हाइट। ल ट्राई गर्नुहोस् त ल। तपाईँहरूको मिडवाइफ्रीको पनि क्लास भइरहेछ हो? अनि कसरी अनि कसरी त अनि क्लासमा सरले भन्नुभयो त्यही भएर क्या। ए, फ्यामिली प्लानिङको भएको भएर, ए ओके। ल। ए ए ए, ओके। त्यो कम्पनीको नि फरक पर्छ। त्यो TCU 380A आयो भने 12 इयर्स भइहाल्यो, 330 एटिए भनेर आयो भने 10 इयर्स हुन्छ क्या। है। ल यसको आन्सर, ल हामी यसमा जाउँ। सो फन्डल हाइट, मैले त फर्स्ट टाइम लोकसेवा दिन लागेको, 4 to 5 years study gap भएको छ यही क्लासको भर, 10-20% गएको छैन क्लास। ठिक छ, जान्छ, पिर नमान्नु न। ल, so fundal height at 20 weeks is at the level of कहाँ हुन्छ? खै एन्सर के आयो? बिबिबी, ओके। एन्सर चाहिँ हाम्रो के हो? अम्बेलिकस है। है, सो अम्बेलिकस हो भने ल म यहाँ लेखाइदिन्छु है त। सो 12 विक्समा कहाँ आउँछ? Just above symphysis pubis है। सो 16 विक्समा midway between symphysis pubis and umbilicus। अनि त्यसपछि 20 विक्समा कता आउँछ? एट the umbilicus. र 36 विक्समा कहाँ आउँछ? एट the xiphisternum है। लेख्नुभयो? 24 विक्स एन्सर छैन नि त, त्यही भएर, ए क्वेसन छैन त्यही भएर। त्यही क्वेसन अनुसारको एन्सर हो है यो। 24मा त टु टु थ्री फिङ्गर माथि गइहाल्छ नि। 20 टु 24 हो। त्यो मान्छे अनुसार फरक पर्छ, तर क्वेसनमा 20 विक्स भनेरै प्रायः सोधिरहेको हुन्छ। सो 20 विक्समा चाहिँ फन्डल 20 विक्समा चाहिँ के हुन्छ? अम्बेलिकसमा हुन्छ। त्यस्तो हुँदैन। 20 to 24, 22 विक्समा त आइसक्छ नि। लाइक फन्डा 24 विक्समा चाहिँ तपाईँको अम्बेलिकसभन्दा 2 टु 3 सेन्टिमिटर माथि आउँछ। बेबीले पनि फरक पर्छ क्या। अप्सनमा 20 to 24 आयो भने त्यसरी दुइटै एकैचोटि आउँदैन, एउटा आउँछ कि 20 आउँछ कि 24 आउँछ, एकैचोटि त्यसरी झुकाएर दिँदैन, किन दुवै नै एन्सर राइट हो। त्यही पनि म एकचोटि फेरि हेर्छु है त, त भोलि हेरेर तपाईँलाई भन्छु। तर मैले पढेअनुसार 20 विक्सै हो, 20 विक्समा नै आउँछ, 24मा त टु टु थ्री फिङ्गर माथि जान्छ भन्ने छ।
1 centimeter per week चाहिँ जान्छ होइन र भने? अँ, 24 विक्समा चाहिँ अलिकति अबोभ हुन्छ क्या, one to two finger above हुन्छ क्या। त्यही त, 24मा त अलिकति माथि जान्छ, सो 20 विक्समा ठ्याक्क अम्बेलिकसमा आउँछ क्या। तपाईँहरू कन्फ्युज हुनुभयो जस्तो छ। तपाईँले मलाई कन्फ्युज बनाइदिनुहुन्छ। सो 20 विक्स नै हुनु। ल, 24 विक्समा टिपिकली के हुन्छ भन्दा टु टु थ्री फिङ्गर चाहिँ ब्रेथ चाहिँ अथवा 2 टु 3 सेन्टिमिटर चाहिँ अबोभ the अम्बेलिकसै हुन्छ कि, डिरेक्टली त्यसमा हुँदैन। अँ, त्यही भएर तपाईँ त्यही त नकन्फ्युज नहुनु। 24मा त अलिकति टु टु थ्री फिङ्गर्स माथि जान्छ क्या। रेफरेन्स धेरै छ, बुकहरू धेरै छ, पख्नुहोस्। भोलि म एकचोटि चार पाँचवटा बुक हेर्छु, चार पाँच बुकवटामा मेजोरिटी कुन छ, म त्यो नै भोलि तपाईँलाई कन्फर्म गरेर भन्छु है। ल, आजलाई यसमा धेरै दिमाग नखाउनुहोस्। सबै बुकमा हेर्छु म, कुनै बुकमा 20 छ, 24 छ भने त्यसमा मेजोरिटी कुन आउँछ, अनि त्यसपछि भोलि कुरा गरौँला है। यसो गुगल पनि सर्च गरौँला, सबैतिर सर्च गरेर अनि रेफरेन्स लिएर अनि बल्ल कुरा गरौँला। नआत्तिनुहोस्, केही फरक परेको छैन है। एक्जाममा लेखेर आइसक्नु भएको छैन, केही फरक परेको छैन, हामी फेरि डिस्कस गर्छौँ। यसो हुन्छ कि गुगलमा मात्रै भर परेर 24मा हेर्नु त यी माथि पुगिसकेको छ कि। देख्नुभयो, 20 टु 22 विक्समा चाहिँ अम्बेलिकसमा हुन्छ क्या। अगाडि बढाउँ र हेर्नु त, 8 बजिसक्यो, सकिसक्यो क्लास, आजलाई यति नै। हेर्नुहोस् त यहाँ कसले पठाउनु भएको रहेछ ठ्याक्क। त्यही त, तपाईँहरू मलाई कन्फ्युज बनाइदिनुहुन्छ। हेर्नु त, 20 टु 22 विक्समा ठ्याक्क अम्बेलिकसमा हुन्छ कि, टु टु थ्री फिङ्गर्स माथि जान्छ कि। तपाईँहरू कन्फ्युज हुनुहुन्छ। यहाँ कसले पठाउनु भएको रहेछ? कविता नेपालीजीले पठाउनु भएको रहेछ।
Okay, thank you so much, ma'am. अब सर पनि जोइन भइसक्नुभयो है त।
हस्। आजकल डिस्कसन धेरै भएर क्लासै अगाडि जानै
उहुँ।
उसो
ए, हाम्रो स्यान्डेजीले चाहिँ पठाउनु भयो जस्तो लाग्यो। What is the light in? Okay, अब बाँकी तपाईँहरूको भोलि कन्टिन्यू हुन्छ है त।
यो क्वेसन अप्सन हुन्छ, क्वेसन अप्सन अनुसार गर्नुहुन्छ, तर 24 भनेको चाहिँ टु टु थ्री माथि नै जान्छ है, त्यो चाहिँ कन्फर्मै हो।